राष्ट्रिय योजना आयोगले गौरवका आयोजनालाई सम्पन्न हुन लाग्ने समय र लागतका आधारमा पहिलो, दोस्रो, तेस्रो र चौथो गरी चार भागमा विभाजन गरेको छ। जसअनुसार आयोजना सम्पन्न हुन 2 देखि 16 वर्षसम्म लाग्ने आयोगको प्रक्षेपण छ। अहिले गरिएको विनियोजनका आधारमा मेलम्ची खानेपानी आयोजना तथा हुलाकी राजमार्ग 2 वर्षमा सकिने अनुमान छ। तर हुलाकी सडकमा पुल निर्माणको कामका लागि थप समय लाग्न सक्छ। त्यस्तै बबई सिँचाइ, पुष्पलाल मध्य पहाडी राजमार्ग तथा रानी जमरा कुलरिया सिँचाइ आयोजना 4 देखि 6 वर्षमा सम्पन्न हुने प्रतिवेदन योजना आयोगले तयार पारेको छ।
अहिले हुलाकी चाहिँ राजमार्गको कुरा गर्नु यो फर्स्ट प्रायोरिटीमा पर्छ हाम्रो एनालाइसिसमा, अहिले चाँडै सम्पन्न हुनेमा पर्छ। कतिपय परियोजनाहरू 20-25 कतिपय खानेपानीहरू 60 वर्षमा सिद्धिन्न, त्यो सबै एनालाइसिस गरेका छौँ। अनि त्यो सांसदज्यूहरूसित सब हामीले डिटेलमा चाहिँ उहाँहरूलाई प्रेजेन्टेसन गरेका छौँ। त्यो हुनाले हामीसित चाहिँ इभिडेन्स छ अहिले। त्यो इभिडेन्स चाहिँ मन्त्रालयगत रूपमा ल 60 वर्षमा चाहिँ खानेपानी प्रयोग हुन्न, मतलब सम्पन्न हुन्न भने कसरी जाने हामी भनेर उहाँहरूसित छलफल गर्ने। हामीले योभन्दा अगाडिका परियोजनाहरू कस्ता थियो भने वित्तीय चाहिँ उपलब्धि कति भयो, अनि त्यसपछि होइन, अनि त्यसपछि भौतिक उपलब्धि कति थियो भन्ने हुन्छ। हामीले त्यो एनालाइसिस गरेका छैनौँ। 11वटा इन्डिकेटरहरू राखेर त्यसको चाहिँ सबै चाहिँ एनालाइसिस गरेका छौँ, जसले चाहिँ के गर्छौँ भन्दा हामीले चाहिँ प्रायोरिटाइजेसन कसरी गर्ने भन्ने कुरा देखाएको छौँ।
अहिलेको बजेट विनियोजनको गति हेर्दा बुढीगण्डकी जलविद्युत आयोजना बनाउन 12 देखि 15 वर्ष र पूर्व पश्चिम विद्युतीय रेल, मेट्रो र मोनोरेल निर्माणका लागि कम्तीमा 15 वर्ष लाग्नेछ। आउँदो आर्थिक वर्षका लागि बजेट निर्माणको काम थालेको सरकारले नयाँ आर्थिक वर्षमा सम्पन्न हुने आयोजनामा मात्र बजेट केन्द्रित गर्ने बताउँदै आएको छ। संसदीय समितिमा चलेका छलफलमा पनि सांसदहरूले लामो समयसम्म सम्पन्न हुन नसकेका आयोजनालाई गौरवका आयोजनाबाट हटाउन माग गर्दै आएका छन्।
ती राष्ट्रिय गौरवका योजनामा बजेट छुट्याउन यो वर्षदेखि चाहिँ केही वर्ष रोके पनि केही फरक हुँदो रहेछ, किनभने 30 वर्ष 40 वर्षदेखि चलिराखेका छन् ती खासमा आज राष्ट्रिय गौरवका योजना छैनन्। ती चाहिँ जस्तो कुनै सिँचाइ आयोजना छ, त्यो सिँचाइ योजना थाल्दाखेरि राष्ट्रिय गौरवको आयोजना थियो, जग्गा प्लटिङ भइसक्यो, अब सिँचाइ गर्न चाहिँ जग्गा बाँकी पनि छैन, तर हामी राष्ट्रिय गौरवका योजना भन्दै अरबौँ रकम चाहिँ छुट्याइराखेका हुन्छौँ।
आउँदो आर्थिक वर्षमा प्रतिफलमुखी आयोजनामा बजेट केन्द्रित गर्ने सरकारले बताउँदै आएको छ। तर कस्ता आयोजना कटौती गर्ने भन्ने विषयमा भने सरकारी अधिकारीहरू अन्यलमा देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।